हेलो गाइस, फेरि पनि अर्को भ्लगमा स्वागत छ। यो चाहिँ हाम्रो तिन दोभाने, ठ्याक्कै तिन दोभाने भन्छ। यो चाहिँ किनभने तिन दोभाने किन राखियो भन्दाखेरि चाहिँ तिन दोभान, तिनवटा दोभानले मिसिएर चाहिँ एउटा धारा बनिएको कारणले हैन तिन दोभाने भनिएको। जस्तै कसरी हो भने म तपाईँलाई देखाउँछु। यहाँ एउटा दोभान हो है, यो टक्क यो दोभान सरर उहाँदेखि पानी आइरहेछ, यो पानी सरर गएर यहाँ मिसिन्छ हो। यहाँदेखि फेरि यहाँदेखि सरर उयो पर कुनादेखि तपाईँलाई यहाँ देखायो, यस्तो गरेर सुर्र यो ठाडो आएर यो दोभानमा मिसिन्छ हो। अनि पर यता यो पल्लो जङ्गल छ नि, यो जङ्गल पनि ठक्क निक्लेर ठ्याक्कै एकै ठाउँमा भएको कारण तिनवटा दोभान एकै ठाउँमा मिसेर सट्टै एउटा खोला बनेको कारणले तिन दोभाने भएको हो है। र हामी चाहिँ तिन दोभानेमा चाहिँ पूजा आजा गर्नुको लागि हामी आएको छौँ। हाम्रै किराँत धर्ममा आएको छौँ र पूजा आज भइरहेको छ गाइज। हेर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब पनि गरिदिनु होला। र यहाँ हाम्रो पूजा स्टार्ट पनि भइसकेको छ। म हल्का यहाँ तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु पूजा भएको है। अब यहाँ स्ट्यान्ड पनि छैन, अब यहाँ डोकोमा स्ट्यान्ड बनाउँछु, यो डोकोमा।
एउटा कहाँ पो यो थेबाको पाउनु भन्नुहुन्छ यता
अहिले हाम्रो चन्द्र दाइले बनाउनु।
कहाँ राखौँ यसलाई? ओइ, यहाँ राख्छु। चाहिँ नभएर चाहिँ बर्बाद भएको छ है गाइस। त्यही पनि म तपाईँहरूलाई यसो देखाऊँ कि भनेर नि हाम्रो किराँत धर्मको म सक्दो कोसिस गर्नेछु अड्काउनलाई।
यो हाम्रो त्रिविध मन्त्र सुत्दा बिहान उठ्दा आफूलाई कसैको सपना नराम्रो देखियो, आइठाङ दियो होइन, आफू बिमार भयो भने पनि
सिकेको छैन होला होइन?
ल गाइस, म चाहिँ गएँ पूजामा।
त्यो त्रिविध मन्त्र चाहिँ
कृपया भगवान्को कृपाले यो चाहिँ नलडाओस् है, अडाउनु चाहिँ डर अडाइदिएको छु।
बिर्स्यो होला नि त, उसले लिँदैन। सब दिनै सिकाएको छ नि।
ल गाइस, म चाहिँ लागेँ, यहाँ पर बस्छु। खोइ वाजन?
हजुर।
यो चाहिँ बस्नु पर्दैन नि?
हुन्छ, त्यति बस्नु पर्दैन। अब यसो अब बहिनीले अप्ठ्यारो हुँदा।
म भ्लग बनाउँछु नि त। भ्लग बनाउँछु नि त। ल गाइस, म चाहिँ बस्नु पर्दैन रहेछ, म चाहिँ तपाईँहरूलाई देखाउँछु नजिकबाट।
यो बाँच्ने सक्छ भन्थ्यो होइन?
ल, यो ठाउँ चाहिँ एकदम राम्रो ठाउँ छ। अब भिडियो लामो भए पनि स्किप नगरिकन हेरिदिनु होला। हाम्रो गुरुले चाहिँ यो चाहिँ हाम्रो के को किराँत धर्म, यो के को लागि यसो भनिदिनु सरसरी गुरु।
यो हाम्रो
यो चाहिँ बनाउनु भएको?
यो खाजोङ भन्छ यसलाई।
हजुर।
यो चाहिँ गर्भवती अवस्थामा चाहिँ यो के अरे खोलामा गएर
हजुर। हजुर।
त्यो भित्र भएको नानी र आमाको सुस्वास्थ्यको लागि चाहिँ यहाँ चाहिँ माग्ने हो। अब यहाँ चाहिँ के के गरिन्छ, कुन कुन देउताहरूलाई बोलाइन्छ, यहाँ अब माफी मागिन्छ, वरदान मागिन्छ भने अब किराँत भाषामा एउटा पक्चानामा भन्ने
हजुर।
देउता हुन्छ, त्यो एउटा। अनि एउटा यगङमा भन्ने हुन्छ, त्यो एउटा। अब यो चाहिँ सिकारी हो।
हजुर।
यो चाहिँ जङ्गली, यो चाहिँ अब जलडङ्केनी, यहाँहरूलाई पनि बोलाएर चाहिँ वरदान मागिन्छ।
अनि त्यसै गरी यता अरू अरू पनि अब त्यहाँ वाचन हुँदैछ।
हजुर।
त्यो चाहिँ पोक्चानामा भन्छ। पोक्चानामा भन्ने चाहिँ यसको पनि इतिहास अब लामो छ। त्यो पोक्चानामा भन्ने चाहिँ एकजना थियो अरे पहिले, त्यसरी नै जन्मेर आपद विपद पऱ्यो, उसको नाम नरहँदाखेरि चाहिँ जुन चाहिँ सृष्टि गर्ने उसको ड्याडीले भनौँ न बुवाले चाहिँ अब तिमीलाई चाहिँ तिम्रो नाम चाहिँ मेरो नाम के हो राखिदिनु नि त बुवा भन्दाखेरि तिम्रो नाम चाहिँ पोक्चानामा हो।
पोक्चामा।
पोक्चानामा।
पोक्चानामा।
तिमीलाई चाहिँ कुनै अब हाम्रो किराँत वंशका चाहिँ गर्भवती भएको अवस्थामा चाहिँ यसरी नै खोलामा ल्याएर सबै फलफुल इत्यादि अब चढाउँछन्, त्यही खाएर चाहिँ तिम्रो भाग चाहिँ त्यही हो, दुःख नमान्नु होला अनि सिद्धि शक्ति चाहिँ दिनु होला, बालबच्चा आमालाई चाहिँ एकदम सिद्धि शक्ति दिनु होला भनेर चाहिँ त्यहाँनिर चाहिँ वरदान पाइएको पाइन्छ।
स्थापना गरेर।
त्यसरी चाहिँ यो अब हामीले चाहिँ यहाँ त्यो गरेर ल्याएको एकदम यो गरेपछि चाहिँ अलिक पाखाबाट
यो
हजुर।
बुद्धिजीवी हाम्रो बालबच्चाहरू पनि अलिक भन्ने कुरा शुद्धिकरण हुन्छ भन्ने छ हजुर।
सुन्दरता।
ल, यस्तो छ है हाम्रो। यो चाहिँ हाम्रो विधि विधान गरिरहेछौँ।
चौडण्डी नगरपालिका वार्ड नम्बर 4 तिनदोभाने उदयपुरको यो स्थान हो।
हजुर।
चौडण्डी नगरपालिका वार्ड नम्बर 4 तिनदोभाने स्थान हो, उदयपुर जिल्ला।
तिनदोभाने ठ्याक्कै हामी ठाउँमा तिनदोभाने खोलामा छौँ होइन त?
तिनदोभाने।
तिनदोभाने, तिनदोभाने भनेर भन्दाखेरि चाहिँ कसैले चिन्दैन, र तिनदोभाने भनेको चाहिँ यही ठाउँलाई भनिन्छ जुन चाहिँ तिन दोभान मिसिएर।
तिनवटा खोलाको दोभान मिसिएकोले अनि यहाँ ठुलो मूल पानीहरू भएकोले बिचमा अनि यसलाई तिनदोभाने भनिन्छ। खोलाको नामबाट चाहिँ दोभानको नामले चाहिँ यो ठाउँलाई नाम उच्चारण गरिएको रहेछ।
यसमा चाहिँ धेरै विशेषताहरू के छ यसो हल्का भनिदिनु नि त पापा।
यहाँ विशेषता भनेको अब यो यहाँको पहिला पहिला मान्छेले पानी खाँदा यो पानीले मान्छेलाई मात्थ्यो अरे क्या।
यो पानीले?
पहिला यो जङ्गल अतप्पै जङ्गल हुने, यहाँ मान्छे पनि बाघले खाएर मारेको थियो अरे। अनि यहाँको पानी खाँदाखेरि मान्छेलाई निसा लाग्थ्यो अरे पहिला पहिला, तर अहिले चाहिँ यति राम्रो भएको छ, अमृत भएको छ, मिठो छ पानी।
कसरी चाहिँ निसा लाग्थ्यो?
अब पानी खाएपछि मात्ने नि, अब जाँडसी जस्तो होला निसा भने त्यही त होला नि। तर सुनेको कुरो है, मैले भोगेन।
यो धेरै पहिलाको कुराहरू।
पहिलाको, धेरै पहिलाको कुरो त्यस्तो थियो। अनि यहाँ भनेको पहिला पहिला यो पानी पनि दुई तिन किसिमको मजा आउँथ्यो खाँदाखेरि, टेस्टिङ त्यस्तो हुन्थ्यो।
हजुर।
कोही बेला खल्लो, कोही बेला अलिक कस्तो कस्तो, कोही बेला चाहिँ साह्रै मिठो, अहिले चाहिँ मिठोमा आएको छ फेरि। तर हामीले खाइरहेकोले त्यस्तो भएको। तर पहिला पहिला चाहिँ दुई तिन खालको यहाँनिर स्वाद हुन्थ्यो क्या, पानीको स्वाद पनि त्यस्तो खालको थियो। अनि यो ठाउँ भनेको एकदमै, यहाँ भनेको एकदमै हेर्दा पनि यो ठाउँ जङ्गलको एउटा फेदी अनि बिचमा पनि जस्तो हो होइन।
हजुर।
अनि यहाँ भनेको पवित्र, यहाँ मान्छेले चाहिँ यहाँ देवी देवतालाई विश्वास गरेर यहाँनिर मान्छेहरू भनेको एउटा धर्मको भनौँ न धार्मिक स्थल मानेर मान्छेहरूले यहाँ गरेको छ। एउटा शिव मन्दिर बनाएको छ। यतातिर हामीले पनि विभिन्न देवी देवताहरू पनि निकालेको छ मान्छेहरूले।
हजुर।
अनि त्यो हुँदाखेरि यो ठाउँलाई मान्छेले एउटा भनौँ एउटा पर्यटन क्षेत्र भन्थ्यो, तर पर्यटन भन्दा पनि यहाँ चाहिँ हाम्रो धार्मिकतामा धेरै हामीले विश्वास गर्ने ठाउँ हो र त्यो किसिमको स्थल पनि हो यो।
पानी पनि ठुलो उम्रिन्छ होइन, नाग नागिनी पनि बसेका छन् यहाँ।
पानी पनि ठुलो हुन्छ, कोही बेला घट्ने पनि गर्छ, कोही बेला घट्ने गर्छन्, कोही बेला चाहिँ बढ्ने गर्छन्, तर अहिले यो साल चाहिँ घटेको छैन पानी।
के भन्यो भने
पानी चाहिँ
अनि यो ठाउँमा हामीले भनेको सिमे भूमि पूजापाठ पनि गर्छौँ हाम्रो यो किराँत धर्म संस्कारबाट। अनि यहाँ मिसाहरू लाउने कुरोहरू गर्छौँ, यहाँ धुप लाउँछौँ, चरु हवन गर्छौँ।
भनेको के हो त्रिबीज मन्त्र चाहिँ हाम्रो शरीरमा
तर हामीले उभौली सेवामा भनौँ न, हामीले त्यसरी गरेको हुन्छौँ।
हजुर।
नहुने
त्यो पूजा लाउन थालिकन अलिकति पानीको भाग पनि अलिकति बढेको
ओत माग्ने सेवा
हुनै पर्ने यो शरीरमै छ।
भन्ने बुझिन्छ होइन,
यहाँ यो जब सेवा लगाएपछि यहाँ पानीको अलिक भाप अलिक
के के छ भन्दाखेरि तिम्रो अथवा बुहारीको शरीरमा कुदिराखेको समस्या
ठिकै तरिकाले भनौँ भने ठुलो पनि भएको छैन, सानो भएको छैन, यसरी बसेको छ।
निरन्तर छ।
के कुदिरहेको छ भने शरीरमा
ल,
जस राम्रो ठाउँ छ यो तिनदोबाने,
पानी बेगर
यो सुन्दर ठाउँ, यो धार्मिक ठाउँ हो।
धार्मिक ठाउँ।
जहाँ पानी छ त्यहाँ नाग नागिनी सिमे भुइँ बसेर त्यो ठाउँमा
र
पानी,
सुरक्षा रक्षा रहने ठाउँहरू हामीले बाबुबाजेले पनि पहिलादेखि थाहा पाएर यो कुरोहरूलाई हामीले मान्ने गरेका छौँ।
2 नम्बर हावा बेगर सोम भनेको हावा हावा बेगर बाँच्न सकिँदैन।
मैले
यहाँ चाहिँ पानीको कमी छैन।
3 नम्बर
पानीको कमी छैन, यसले धेरै खेती गर्छौँ यहाँ।
हजुर।
यहाँ भनेको यो तिन दोभाने भन्छ, यो तिन दोभानेको कुलो 4-5 वटा उतातिर के अरे यो अम्मल चौरीतिर गएको छ।
के शरीरमा
कति कति बिघा या कट्ठा कतिसम्म चाहिँ यो लागेको छ?
यहाँ त प्रशस्त छ नि जग्गा त भन्नै सकिएन, अब आफ्नो आफ्नो भएकोले गर्दाखेरि सबै भन्नु सकिएन भनौँ न।
पानीबाट
यो तिनदोबानेको पानीले आधी उधी खेत किसानहरूलाई भ्याइदिइरहेछ।
सबै आधी उधी होइन, सम्पूर्ण नै यो खेतीले के अरे यो पानीले खेती उतार्छ। अब बर्खामा त्यहाँ ठुल्ठुलो यो तिनवटा खोलादेखि ठुलै ठुलो बाढी आउँछ, पानी बढेको हुन्छ, झन् त्यतिखेर त ठुलो ठुलो हुन्छ। त्यतिखेर यही हिउँदे पानीले सबैलाई नै पुग्छ यो हिउँदे खेतीहरूलाई। त्यस्तो छ यो ठाउँ भनेको, यस्तो पवित्र ठाउँ हो, एउटा माङले बास गरेको ठाउँ हो।
हजुर।
अनि यहाँ मान्छेहरू लड्छ यतातिर बिग्रिन्छ हुन्छ।
होइन, मैले सबै ठाउँ हेरेरै गरेको छु।
ल, अनि हामी पनि यो ठाउँमा अब बस्ने त आइयो, यो ठाउँमा त जन्म त होइन, हामी त भोजपुरे हो। कोही कोही कहाँ कहाँदेखि आएको छ यहाँनिर, सबै अब बसाइ आएर यो ठाउँलाई हामी भनौँ, यो ठाउँलाई हामी उपभोग गरेर अहिले हामीले चाहिँ खुसी छौँ। केही दुःख भए पनि धेरै जसो हामीलाई सुख हुन्छ यही पानीबाट।
दाउराको कमी छैन, पानीको कमी छैन होइन,
दाउरा र पानीको चाहिँ हामी अमिर छौँ भनौँ न यो ठाउँलाई यसरी।
जति भने पनि।
अनि खुसी खुसी छौँ भनौँ न यहाँ बसेर।
ल त्यही हो गाइस, अरू त के भन्नु होइन यसको बारेमा। तिनदोबाने भनेको यही हो ठाउँ हो। गङ्गटीदेखि तलतिर, ऊ माथिदेखि चाहिँ गङ्गटी छ, त्यहाँदेखि टक्क तल झरेपछि चाहिँ यो तिनदोबाने। तिनदोबानेदेखि हाम्रो यो ठाडो जानुभयो भने तपाईँहरूलाई मैले भनिहालेँ, के भन्छ उता मकम डाँडा होइन
मकम डाँडा, खारा डाँडा, मकम डाँडा, मगर डाँडा धुलो,
त्यो ठाडो। अहिले बाटो पनि पुरा बाइक साइक सबै आउँदो रहेछ नि त, पहिला त हिँड्नु थिएन।
अहिले सबै बाटो पनि साधारण अस्थायी बाटो भए पनि हामीलाई बर्खाको टाइममा चाहिँ अलिक असुविधा होला, अब हिउँदोमा त हामीलाई स्वर्गै छ। अब हामीले भनेको यहाँनिर सबै श्रम दिएको हुन्छौँ, श्रम छ यताको सबै उठाएको छु।
हजुर।
यो हामीले श्रम गरेको कति यहाँको तिन्दो भने टोलीवासी नै हामीले चाहिँ यहाँ सबै मिलेर पर्ने कुरा चाहिँ साधारण कुराहरू हामीले गर्छौँ मिलेर यहाँ।
यो सबै पेन्टिङ सेन्टिङ हान्नुभएको, सबै श्रम गर्नुभयो। हजुर
अनि यो गर्नु भनेको एउटा मान्यता ठिक हो, हामीले जानेर हामीलाई चेतना भएर चाहिँ हामीले श्रम गर्नु थाल्यो भने सबैभन्दा ठुलो उत्तम चाहिँ आफ्नो गाउँ आफ्नो बनाऊ भन्ने एउटा के अरे यो निक्लेको थियो भनाइहरू भनौँ एउटा सिर्जनामा।
हजुर
अनि त्यो हुँदाखेरि हामी यो टोल सुधार समितिहरूमा हामी सबै सदस्यहरू भएर चाहिँ हामीले मिल्यौँ भने धेरै काम पनि थोरैजनाले पनि मिलेपछि राम्रै हुँदो रहेछ क्या। अनि यस्ता यस्ता कुराहरूलाई हामीले चाहिँ अब यो नेपाल त अब हाम्रो त के भयो के भयो नि, तर हामीले मान्छे नचिन्ने पनि हुन्छौँ, हामी सङ्गठन गर्नु पनि हामी आफू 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 हुन्छौँ, तर हामीले एउटा एउटालाई हुने काम चाहिँ हामीले फाइदा एउटालाई मात्रै फाइदा हुने, दुइटालाई मात्रै फाइदा हुने गर्नु भएन क्या। संयुक्त रूपमा सबैलाई फाइदा हुने काम हाम्रो नेपालमा सिर्जना गर्नुपर्छ भन्ने हाम्रो पनि एउटा भित्रभित्र उदाहरणहरू हो। तर बुझ्नेले कुरो बुझ्नुपर्छ, नबुझ्नेले पनि बुझ्नु प्रयास गर्नु पर्छ क्या सबैभन्दा कुरो चाहिँ। अनि यसो भयो भने हाम्रो गाउँ बनिनु, देश बनिनु, जिल्ला बनिनु, राष्ट्र बनिनु, एकजना दुईजना समाज पाँचजना समाज बन्नु, त्यसले अब पाँच पाँच गर्दै गर्दै अब संसार मानवहरू एक हो। हाम्रो अर्थ के हो, हाम्रो स्वार्थ के हो, हाम्रो के अरे यो अज्ञान छ नि एउटा मान्छेको आफ्नो आफ्नो फुटानी गर्ने, यो फुटानी गर्नु चाहिँ हामीले छोड्नु पऱ्यो क्या।
हजुर हजुर
सबैले संयुक्त रूपमा हामी मिल्दा कसलाई घाटा छ, कसैलाई घाटा कसैलाई लाभ छ नि त्यतिखेर त। अब ठुल्ठुला नेताहरूलाई भनौँ भने कस्ता कस्ता नेताहरूलाई त अब हाम्रो जनताले फेरि उसैलाई भोट दिनु खोज्दैछ त, कस्तो नचिनेको, को को भ्रष्टाचार छ, को को बदनामी छ नि, त्यसैलाई भोट दिनु खोजिरहेको छ मान्छेले, हामीले खोजिरहेको छौँ भनौँ।
हजुर
तर हामी चाहिँ भनौँ एउटा परिवर्तन उतार चाहियो नि हामीलाई, राजनीतिमा उतार चाहियो।
हजुर
धर्म भन्ने के हो भन्ने कुरा धर्म त आफूले चिन्ने हो, अर्काले चिनाउने, उसलाई देखाउने, उसलाई जनाउने होइन नि, हामीले सिकाउने नै होइन।
हजुर।
सिकाउने भनेको शिक्षा, तर धर्मको पनि एउटा शिक्षा त त्यसले के गर्छ त, त्यसलाई हामीले बुझ्नु पऱ्यो कि व्यक्तिले आफैले बुझेर त्यो भित्र लाग्नु पऱ्यो।
लाग्नु पर्यो।
रक्षा हुन्छ भने त्यो धर्म भयो।
हजुर।
त्यसलाई चाहिँ अब अर्कालाई पनि मान्छेले कस्तो कस्तो भन्छ कि हाम्रो हर्क साम्पाङलाई कति वर्ष, तर मान्छेले त्यो कुरो चाहिँ कस्तो हुन्छ भने उसले गल्ती गरेको छ भने उसलाई त्यो भनाइ हामीले गर्दाखेरि सुहाउँछ। उसलाई गल्ती नै छैन भने उसलाई गल्ती यो फल्नाले गर्दा दोस्नु भने हाम्रो विद्यानाश हुन्छ क्या मान्छे समाजको। तर त्यस्ता कुराहरू मान्छेले हामी जानेको हुँदैनौँ, अब खालि फुटानी क्या, म ठुलो म जान्ने, कसैले राम्रो काम गर्यो भने नराम्रोले नराम्रो मन पराउनेहरूले राम्रोलाई एकदमै बिखै मान्छ, तर बिख चाहिँ को कता हो के हो भन्ने कुरो थाहा पाउँदैन क्या मान्छेले।
हुँदैन, फुटानी मात्रै हुन्छ ज्यादा।
तर हामीले थाहा पाउनु पऱ्यो क्या मानव भएपछि। 21औँ शताब्दी भन्छ, के हो त 21औँ शताब्दी मात्रै हो त? मान्छे चाहिँ हामी चाहिँ एकदम साफ सतिनु पऱ्यो, ज्ञानी पनि हुनु पऱ्यो, अज्ञानदेखि हामी बच्नु पऱ्यो, अपराधदेखि हामी सोझिनु पऱ्यो के, सामाजिक ढङ्गमा आउनु पऱ्यो क्या। हुन त मान्छेले सुन्यो भने के भन्छ, ए ऊ जान्ने त जान्नेले जान्ने हुन्छ, नजान्ने नजान्ने भइन्छ क्या।
अँ।
अब मान्छेले डाइ गरेको हुन्छ, डाइ गरे राम्रोलाई नराम्रोले विषले के अरे त्यो अमृतलाई मन पराउँदैन, तर जत्तिकै नराम्रो अमृतले नै जित्छ।
हजुर।
विष त विषय हो, विषय हो। अनि त्यो विष चाहिँ के हुन्छ त भन्दाखेरि लास्टमा बर्बादै हुन्छ क्या। अमृत कहिले बर्बाद हुन सक्दैन भनेपछि हामीले पनि बुझौँ अब जनताले मुक्ति पाउने जुन के हो त्यो भ्रष्टाचार विभिन्न नाम गरेकोलाई यो चुनावमा है, एउटा चुनाव कुरो त राजनीतिक कुरो भयो होला, तर माफ गर्नु होला सबै दुनियाँले होइन। तर हामीले सबै नै कुरो नि त राष्ट्रलाई राजनीति चाहिन्छ।
हेर्नुहुन्छ।
राजनीति के हो त भन्दा सबैलाई राज्यमा सबैले जनदुखी सबै अबोलादेखि लिएर कान नसुन्ने खुट्टा भएको अपाङ्ग सबैले ठुल्ठुलो के अरे यो बुद्धिजीवीहरू सबैले एउटै हुनु पऱ्यो क्या। मायाले एउटा हुने हो नि त, त्यो ज्ञानले एउटा हुने हो नि त। मान्छेले व्यवहारले अनि त्यो त्यति मिलिसक्यो हाम्रो व्यवहार पनि एक भएपछि त्यो सबै कुरो एक हुन्छ।
एक हुन्छ।
अहिले त हेर्नुहोस् अब राजनीति दलहरूको कुरो गर्ने हामीले अब 2048 सालदेखि हामी सूर्य साथ सूर्यलाई भोट दिनु पनि सूर्यलाई एउटा फोहोर गर्नु जस्तो मात्रै भयो क्या। रुखलाई भोट दिन्छु त्यसले पनि सेप दिए जस्तो मात्रै भयो क्या। अब यो के अरे यो हतिया हसेउरालाई हामी दिउँ, त्यसलाई चलाउने हाम्रो आफ्नै हात काट्छ।
काट्छ।
अनि सूर्यलाई भोट दिएको यो जति पनि एमाले नेकपा एमाले भन्थ्यौँ हामीले, कति रमाएर भोट दिन्थ्यौँ, खोइ त आज त्यो रमाएको हाम्रो आज किन हामीले अत्तरिका यस्तो नगर्नु पर्थ्यो, कस्तो बर्बाद गर्यो, गल्ती गर्यो भने हामीले सोचाइ हुन्छ। तर त्यो पनि मान्छेले देख्दैन क्या। फेरि उसैलाई दियो भने पैसा खाएर हामीले भोट दिएर हुन्छ, कसैको त गु खाए जस्तो पनि अर्काको खाएर एक छाक खाएर के अरे एक गाडीमा के अरे यो मोटर ब्यागतिर एक ट्याङ्की तेल लगाएर हामीलाई पुग्छ सधैँ।
अँ।
सबैले न्याय पाउने काम चाहिँ गर्नु पऱ्यो क्या। न्याय चाहिँ सबैलाई बराबर होस् है। अब हामी कतिपय अनपढ छौँ नि त, अनपढ त के हो त, अनपढमा त्यसलाई हेप्नु भएन नि।
अब यहाँ अब चुनाव आइरहेछ। अब यहाँ हाम्रो यहाँ तिन बनाए पनि हल्का बाटो साटो यसो कराङ गुरुङ कोतारेर यसो बनाइदिएको छ बनाउनु चाहिँ। अब यो चुनावभरिको लागि मात्रै हो कि अब चुनाव सकेपछि फेरि भुल्ने हो कि हाम्रो?
यो त यो पुरानो संस्कारहरू त त्यसै छ नि। अब मान्छेले वृद्ध भत्ता भनेर दिएको छ नि एमाले, त्यो वृद्ध भत्ता चाहिँ देशको उत्पादन हो कि विदेशदेखि ऋण लागेर चाहिँ एक एक लाख अब के अरे 3 करोड जनता पुग्न आँट्यौँ त्यतिलाई एक एक लाख पुग्छ भन्छ मान्छेले, हङ्गाम गर्छ। अब हामी त हिसाब दिनु सुनेको कुरा हामीले भन्दाखेरि बदमास होला होइन, तर त्यो अर्काको ऋण लिएर चाहिँ यहाँ जनतालाई वृद्ध भत्ता विभिन्न भत्ता बाँड्नु मिल्दैन क्या, त्यो अशुद्ध हुन्छ। यो देशको उत्पादनले ती वृद्ध अपाङ्ग के के छ त, कसलाई हामीले सेवा दिएको छौँ त, सुरक्षा सेवा दिएको छौँ, त्यो चाहिँ यो देशदेखि उत्पत्ति भएको चाहिँ दिनु पऱ्यो कि ऋण लाग्नु भएन जनतालाई।
अँ, सही हो।
अब 100ले वृद्ध भत्ता विभिन्न अपाङ्ग भत्ता सुरक्षा भत्ता पाउँछ, कतिजनालाई त्यो ऋण लाग्छ त? सबैलाई लाग्यो नि त देशभरिकै जनताहरूलाई होइन।
लाग्यो, सबैलाई लाग्यो नि त्यो त।
त्यो काम कसले गर्यो त? एमाले दिएको हामीलाई थाहा छ, म पनि खुसी हुन्थेँ। तर पछि हिसाब गर्दा मेरो बाउले पनि 84-85 वर्षको बुढोले खान्थ्यो 3000 भत्ता, त्यो ल्याउँदै गर्दा त्यसै थाप्नु पनि दिगदार, कति दिगदार, बुढो मान्छेलाई पनि दिगदार भयो, आफूलाई पनि दिगदार भयो, आफू त्यहाँको कुरुवालाई पनि। अनि हिसाब गर्दै जाँदा सालै पछि ऋण बढ्छ क्या, सालै पछि। मलाई खल्लो लाग्नु थाल्थ्यो पैसा त थाप्थेँ, आउँथ्यो, काम लाग्ने कुरो हो पैसो, फोहोरी कुरो पनि हो, तर पैसालाई मान्छेले चिन्छ, अरू व्यवस्थालाई चिन्दैन के, चिनिँदैन। पैसालाई गर्दाखेरि यो संसार कालो भइसक्यो। र कालो भन्दाखेरि के भन्यो भन्ला नि कसैले होइन, कालो कसरी भयो त भन्दाखेरि पैसा मात्रै हेऱ्यो, अरू कुरो केही पनि देखेन।
केही पनि देखेन।
तर पैसा भनेको देवा हो, फेरि एउटा माग पनि हो, ईश्वर पनि हो। तर ईश्वरलाई ईश्वरसँग मानौँ क्या, कसैलाई ज्यान मारेर, कसैलाई फसाएर, कसैको घुस खाएर यो सर्वोच्च अदालत भन्छ नि नेपालमा यो पुरानो संस्था, अब चाहिँ के हुन्छ? अब त्यो भनेको न्याय कसलाई गर्छ भन्दाखेरि पैसालाई गर्छ, पैसा माथि सबै। उसले गल्ती गरेर गयो मान्छे, पैसा लिएर गयो भने उसले न्याय, पैसा नहुनेको त उसलाई फस्यो, ऊ चाहिँ पीडित भयो, पीडितको केही उ नै छैन रहेछ। अनि कति शरम र कति अपराध, कति अपमान, यो कुरो सबैले बुझ्नु पर्यो क्या।
केही छैन। दुखी दुखी हुने दुखी भइरहेछ, सुख भएको अति सुख भएको भएकै भएको भएकै छ।
दुःखी भने त अत्याधिक दुःखी। अब यो अहिलेको नियममा अब मानव नियम, जनताको नियम मिल्दो हुनुपर्ने, सरकारले दिनुपर्ने, देशको सरकार छ भने। ती सरकार त फुटानीवाद हो कि के के थियो, हामीले त जनतालाई एउटा न्याय पनि छैन। एउटा विभिन्न यहाँनिर हामीले चाहिँ केही घर खेतीको हामीलाई सामाजिक पारिवारिक हामीलाई केही मिलाउनु पऱ्यो भने त्यो दिगदार हुन्छ, फल्ना हुनुपर्छ अरे, ढिस्का हुनुपर्छ, ऊ हुनुपर्छ, ऊ हुनुपर्छ अरे। देशको नागरिक भएपछि नागरिक एउटा कानुन हुनुपर्छ, नीति हुनुपर्छ, नीति बिना त हुँदैन। तर नीतिलाई मान्नुलाई चाहिँ हामीले सबैले सफल हुनु पर्यो। नीति त छ नि, अब नेपालमा नीति के नीति, अब उही फोहोरी नीति। कानुन के हो त भन्दा कानुन मात्रै छ, कानुन नुन चाहिँ छ, नियम चाहिँ छैन। के का भनेको चाहिँ कालो छ, नुन छ, त्यो चाहिँ कालो नुन चाहिँ दबाई पनि हुन्छ भन्छ नि, होइन? तर कानुन चाहिँ दबाई हुन्छ क्या, त्यो नुन त खानेकुरो हो नि।
हजुर।
अब कानुन भनेको मान्ने कुरो हो, मान्यता पाउने कुरोहरू र अर्कालाई पनि दिने आफूले पनि दिने सबै त। खोइ त नेपालमा कानुन?
कानुन छैन, सब
नेपालको कानुन भगवान् जानुन्, पैसा चिनेपछि सक्यो। पैसा नै पनि ईश्वर हो नि त हुन त, तर त्यो फोहोरी ईश्वर त हुँदैन होला, सफा ईश्वर गर्नु पऱ्यो क्या।
सकियो। हजुर। हजुर।
त्यस्तै हो कुराकानी भन्दै धेरै राम्रो बोल्नु भने त के अब 24 घन्टा मात्रै बोल्छु भने म त 25 घन्टा बोल्छु, त्यो त दिगदार कुरो नि, एकछिन बोल्ने हो क्या।
ल अब यो धेरै बोलेर पनि
ल भयो, ल नमस्ते सेवारो।
ल हर्क साम्पाङलाई चाहिँ दिनुहुन्छ होला नि त भोट अब होइन लास्टमा?
अनि जातिवादी भन्छ मान्छेले, विभिन्न त्यो अनपढहरूले अन्धकारहरूले। हामी जातिवादी होइन कि नेपाल समाज के हो त, नेपाल नागरिक हामी के हो त, नेपाल जनता के हो त, हामी एक हो नि। यो भित्र बसेको जतिसम्म हामी एउटा हो। तर कसैले क्षेत्रीय भन्छ, कसैले हर्क साम्पाङलाई गाली गरेको छ, गधा अरे गोरु अरे हर्के अरे, हर्के ठिक छ नि, उसले देश हर्काउने हो नि त उसले, अनि हर्के ठिक छ नि, तर हर्क राज हो नि उहाँको नाम चाहिँ। उसलाई के नाममा अशुभ बोल्दाखेरि चाहिँ कसको राम्रो हुने र कसलाई चाहिँ फाइदा मिल्ने हो? आखिरी संसारमा जित्ने कुरो नै तिनवटा हुन्छ, मान्ने कुरो र जित्ने कुरा। एउटा सत्य, एउटा साँचो, एउटा धर्म, तिनवटा कुरो चाहिँ लड्ने हो क्या संसारमा। अनि कसले कसलाई चिनेको छ भन्दाखेरि कतिले चाहिँ सत्य चिनेको छैन। सत्य हो नि त, नराम्रो गर्दा पनि त सत्य नै हो, तर सत्य गर्दा चाहिँ नराम्रो काम गरेर सत्य हुँदैन क्या, कानुन फस्ने कुरोहरू।
हजुर। भनेपछि भोट माटैमै हाल्नुहुन्छ?
अनि माटो, हाम्रो माटो त संसारलाई चाहिने, त्यो चिन्छ भने घन्टीलाई बजाउने मात्रै हो।
हजुर।
रुखको छाडी ताप्ने उसको पनि चाहिन्छ, रुखको नि, सूर्य पनि ताप्ने, तर सूर्यलाई फोहोर गर्नु हुँदैन क्या। सूर्य छाप भनेको, सूर्य भनेको मान्छेले चिनेको छैन, सूर्य के एमालेको छाप मात्रै हो र हाम्रो पनि लोगोमा हुन्छ, हाम्रो पनि किराँतहरूको यो सूर्यको एउटा हाम्रो लोगो हुन्छ।
हजुर।
तर हाम्रो यो वंशवाद भने जस्तो हुन्छ मान्छे, तर वंश भने सबैले मान्ने सूर्य हो। तर सूर्यलाई भोट हानेर म पनि गल्ती गरेछु, आज म साह्रै दुःख पाएँ।
सूर्य राम्रो तर बिगारो, बदनाम गरिदियो सूर्यको।
त्यो सूर्यको बदनाम हो नि त, सूर्य छापमा भोट थापेको छ साथीहरूले।
पार्टी राम्रो, व्यक्ति नराम्रो।
अनि पार्टी त ठिक हो नि, पार्टीलाई हामीले हिंसे गर्नु हुँदैन। पार्टी जग्गा हो व्यक्तिले, पार्टी मार व्यक्तिले। आज के भयो त हाम्रो, हेर्नु त यत्रो कतिजना मान्छे मऱ्यो, खोइ त्यसलाई न्याय? यो चाहिँ के फोकट, त्यो चाहिँ यो सुकेको झ्यास होइन नि डर लाउँदा डर्ने, हरियो झाँसलाई त डर्नु गाह्रो पर्छ भने मान्छे त्यसरी माऱ्यो, यो कसलाई पाप हुन्छ?
गाह्रो पर्छ।
त एक दिन हुन्छै हुन्छ। बुढोलाई होस्, नानीलाई होस्, धनीलाई होस्, गरिबलाई होस्, अन्धकारलाई होस्, ज्ञानी ध्यानीलाई होस्, जसले पनि अपराध गरेर लाग्छ है भन्ने कुरोमा चाहिँ सोच्छु। एउटा धार्मिक मनमा हामीले चाहिँ सिद्धान्त हाम्रो के छ त, जातिवादी पनि होइन, गरिब धनी पनि होइन, जाने बाटो होइन, संसारमा कोही पनि ठुलो हुँदैन। फेरि ठुलो भनेर यो संसार बिग्रेको, धुलो हुनु आँटेर धुलो पनि अलिअलि भइ पनि रहेको छ। अब बुझ्नेहरूले त्यही हो। अब भोट आउँदैछ, यदि संसारको मान्यता राखेर यो जनताको मान्यता राख्छ भने र परिवर्तनै यति जनताले चुन्छ र मेरो लागि अधिकारमा म लड्छु भने माटोमा भोट दिन्छ। किनकि हामीले बाहिर मात्रै हेरेन भने त भविष्य के गर्छ फेरि? एमाले हामी कति रमायौँ, काङ्ग्रेस आउँदा पहिला कति रमायौँ, हामी एमाले आउँदा कति रमायौँ, अनि माओवादी आउँदा हामी कति रमायौँ।
रमाएकै हो।
खोइ त रमाएको हो भने भोट दिँदा दिँदा गल्यौँ, अनि मान्छेले त्यो फोहोरी भोट खान्छ क्या, ए लाउँछ।
प्रगति देखाएन।
प्रगति खोइ त, प्रगति भयो आज यस्तो हुन्छ हाम्रो, आज यो हालत हुन्छ। अब 21 गते के अरे यो फागुन 21 गते चुनाव हुन्छ त? हुँदैन नि, हुँदैन थियो भन्नु पऱ्यो।
हुँदैन, हुँदैन थियो। राम्रो गरेको भए नेताहरूले।
अनि पहिला मदन भने, मदन भने खोइ कहाँ पुग्यो? मदन भने निष्पक्ष मान्छे थियो, पक्षपातले उसलाई दाह दुर्घटना भयो भनेर हामीलाई समाचार सुनायो। त्यो समाचारले हामीलाई कति दुःखी बनायो होला। तर त्यो मदन भण्डारी त एउटा बोलाई मात्रै रहेको थियो। जस्तै आज हर्क साम्पाङ कराइरहेको छ, सबैलाई बनाउँछु, देश बनाउँछु, विभिन्न किसिमको यो न्याय ल्याउँछु भनेको छ नि, उसलाई यति हिंसा गरेको छ मान्छेले कसैले, तर कतिले त उहाँलाई मानेको छ, तर हामीले चाहिँ मान्दाखेरि के मान्नु पर्यो? के चाहिँ हाम्रो चाहिएको छ हामीलाई? के एक छाप भोट दिनुलाई हामीले के एक थाल चिया के अरे चिउरा भुजा मासु चिसो रक्सी चिया, अब यो पार्टीमा लागे भन्दैमा के अरे यो मोटर ब्यागमा तेल लाउँदैमा के संसार न्याय पाउँछ त? खोइ यो कुरो मान्छेले बुझेको? त्यो त खाएर भोट लाउनु भनेको त गु भोट लगाएको, भ्रष्टाचार गरेको हामी खान्छौँ, हामीलाई त पुण्य नै हुँदैन कि, त खानेलाई पनि पुण्य हुँदैन, त्यसलाई पनि देशको माटोको पाप लागेको हुन्छ।
हुँदैन।
यो संसार कसको? पेवा छ र कसैको हो? आफ्नो आफ्नो देश हुन्छ, आफ्नो आफ्नो भेष हुन्छ, आफ्नो आफ्नो न्याय हुन्छ, आफ्नो आफ्नो रीतिरिवाज हुन्छ, आफ्नो आफ्नो संस्कार हुन्छ नि, त्यो हो नि सबैको। अब नेपालमा के भन्छ, चार जात 36 वर्णले हो, त्यो वर्णलाई जातलाई मान्नु सक्छौँ, तर हिंसावाद चाहिँ हामीले मान्नु हुँदैन। अनि हर्क साम्पाङलाई हामी एकताल जस्तै पहिला हामी एमालेलाई बुझ्यौँ, काङ्ग्रेसलाई पहिला बुझियो, त्यहाँदेखि एमालेलाई बुझियो, अनि माओवादीलाई बुझ्यो।
हजुर।
खोइ त के भन्थ्यो एउटा यो 64 सालको चुनाव हुने बेला के माओवादी साथीहरूले के भन्थ्यो भने, अब तपाईँहरू जस्तो हामी चाहिँ उहाँ गएर काम गरेर आउँदैथ्यौँ के धापलाङ भन्ने ठाउँमा।
हजुर।
अनि एउटा कान्छा र म थियौँ दुईजना, उस्तै उतादेखि झोलामा त्यस्तै लुतेर लुतेर परेको मान्छेहरू है, गरिबको छोराछोरी त्यस्तै त भन्छ। गरिब के भन्नु, हाम्रो विचार गरिब हो क्या यो। के अरे हाम्रो शरीर हाम्रो कहिले पनि गरिब होइन, अथवा हामी ज्ञानको गरिब हुन सक्छौँ। तर अनि हामीलाई के भन्नु भने त्यो साथीले कार्यकर्ताले, अब माओवादीलाई भोट दिनु, सबै तपाईँहरू जस्तो मान्छे धनी हुन्छ, त्यो त झुटो रहेछ नि, खोइ त धनी भएको। हामीले सम्पत्ति थुपारेर धनी बनाउनु होइन, हामीलाई न्याय दिएर निसाफ दिएर हिसाब दिएर चाहिँ हामी धनी हुनु पऱ्यो क्या सबैलाई खुल्ला रूपले। अनि आज हर्क साम्पाङ पनि पहिला मदन भण्डारी र म बाउलाई आइरहेको बेला के होइन त्यसो गरेर भन्थेँ कि उसको खै त उसको कार्यभार हेरेर पो उसलाई त हामीले गाली गर्नुपर्ने हो, हेला गर्नुपर्ने, उसलाई नमान्नुपर्ने हो, मान्नुपर्ने, हामी खोइ त चिनेको। आज पनि अनि हर्क साम्पाङ हाम्रो पार्टी भनेर होइन, एकै पार्टी भनेर होइन कि जाति भनेर होइन कि संयुक्त रूपमा यो प्रष्टै यो नेपालमा चाहिँ राम्रोसँगले बनाउँछ भने त्यस्तो मान्छेलाई नहेरेर कसलाई हेर्ने? एमालेलाई हेर्ने, काङ्ग्रेसलाई हेर्ने, माओवादीलाई हेर्ने, विभिन्न त्यो घन्टी भन्दैछ नि, घन्टी त बजाउने मात्रै हो, भुइँमा राख्ने भुइँमा बस्ने हो, माथि पनि के अरे झुन्डाउनु पऱ्यो घन्टी केहीमा, मन्दिरमा पनि भुइँदेखि बन्ने हो।
राम्रोलाई हेर्नु पऱ्यो नि।
अनि एकचोटि साथीहरूले एकदमै अन्धाभक्त भएर पनि एकचोटि परिवर्तन चाहनेले चाहिँ पार्टी नहेरौँ क्या, हर्कवाद भन्छ, तर के न अब लेनिनवाद त्यहाँ माओवाद के के भन्थ्यो त, उहाँले त एउटा शिक्षा निकालेपछि उसलाई पनि हामी वाद भन्नु सक्यो के। तर यो वाद हुनु चाहिँ हामीले दियौँ क्या, वाद बर्बाद होइन के, सबै हामीले बुझौँ हो। पापी छौँ होला, धार्मिक हौँला, राम्रो हौँला, नराम्रो होला, जेसुकै हौँला, तर त्यो हुँदाखेरि के हुन्छ त भन्दाखेरि हामीले चिनेर चाहिँ बुझेर चाहिँ थाहा पाएर गर्नु पर्छ। थाहा पाए थाहा पाई बुझ पत्ता भयो भने त्यो अपराधी भइन्छ। ल त म धेरै बोलेँ होला, नराम्रो यति भन्दै राम्रो भनेर नराम्रो कसैलाई पेच पर्ने भनिनँ जस्तो लाग्छ, म अन्जान भन्यो भने पनि माफ गर्नु होला।
ल त्यति भन्दै अब होइन, अब यति भन्दै हाम्रो
यो वचन अब कसले कहाँ कहाँ सुने पनि अब हामीले आफ्नो लागि आफै बुझौँ, त्यो विभिन्न पार्टीको कुरो नगरौँ। आज भनेको चाहिँ हामीलाई आज परिवर्तनको खाँचो गाह्रोले हामीले बुझ्नुपर्छ। हामी सिधा सादाले जसले पनि अन्धा बहिरा अपाङ्ग सबैले अब हर्क साम्पाङलाई साथ दिने मान्छेहरू मैले हेरेको छु, मतलब यो टिकटकतिर धेरै ज्ञानी ज्ञानी जस्तो भाषा बोल्नेहरू धेरै धेरै बुझेको यो काठ नम्बर 4 नम्बर वडादेखि उठेको माने उहाँ डाक्टर साहबले यति राम्रो भनेको सुन्यो, तर के गर्ने उन्दैन, सुन्ने हो उडाउने हो, त्यही पनि थाहा हुन्छ एक दुईवटा कुरा उनिन्छ।
छ मान्छेहरू।
यसो भन्दै ल अन्त अब कसैको बर्बाद नहोस् संसारमा।
हजुर।
आजसम्म हामीले नेपालमा कति बर्बाद छ, कानुन बिग्रेको छ, कानुन छैन, सबै न्याय छैन, न्याय छ भन्छ तर पैसामा छ। हामी यसोले बोलेको त कसैले कर्मचारी सुन्दैन। एक दिन हाम्रो यहाँ तल वडा कार्यालयमा गएर सचिवसँग ऊ भने, सचिवलाई के भने, के अरे फुपूको नाम पनि चाहिने अरे, बज्यूको नाम चाहिने अरे, क्याती चाहिने अरे। हिजो भएको कुरो जे थियो आज फेर्दाखेरि आजदेखि फेर्छ त, त्यो हिजो थिएनको आजदेखि फेर्दा हुन्छ। अनि मलाई के भने, यो कस्तो कुन चाहिँ सरकारले यस्तो नियम राखेको भनेको। अनि उसले मलाई फिसालेर के भन्छ, यो दाइले त कसले राखेको नियम भन्यो भने, सचिवज्यू तपाईँ त्यसो नभन्नुहोस् कि मैले के भने त्यसो भनेको होइन कि कसले होइन, कुन सरकारले चाहिँ यसरी यो आज नियम राखो भनेर म तपाईँलाई यहाँ भनेको भनेपछि त्यो पनि बोलेन। त्यस्तो हुन्छ कि मान्छे हेप्नेले यसरी हेप्छ, तर हेप्ने काम चाहिँ आजदेखि नगरौँ, हिजोदेखि नगर्नु पर्थ्यो। अस्ति पुरा पहिले परम्परा प्राचीनकालदेखि हुन्थ्यो हेप्ने काम, हेप्ने काम भएर हामी हेपेर यो दलिएको हो। डराउने हामी डराइहाल्छौँ, बोल्नुमा आउँदैन हामीलाई। अनि नबोलेपछि के गर्छ त? सुइँयासँगले चामल नपिल्ने भने जस्तै हामी भइहाल्छौँ कि हामी समाज जनता जो पनि छ यस्तै कुरा गर्दै। ल अब सेवाङ भनेको चाहिँ हाम्रो चाम्लङ्गे कुराबाट हो। हामीलाई चामलिङ चामलिङ भन्छ नि, तर चाम्लङ भने चाहिँ हाम्रो आफ्नो भाषा शुद्ध भाषा हुन्छ। तै पनि मान्छेले आफ्नै हाम्रै मान्छेले पनि विरोध गर्न सक्छ र माफ गर्नु होला, अलिक नराम्रो कुरा गरिएन होला होइन।
राम्रै हो, जे एकदम मनमा भएको कुराहरू भनिएको छैन, त्यति भन्दै अब मेरो उयो पनि यहीँ टुङ्गाउँछु है।
ल धन्यवाद। सेवाङ। जति
अब तपाईँहरू पनि एकदम सुखमय जीवन बिताउनु होला र माटोमा चाहिँ भोट दिनु होला।
त्यो त अनिवार्य छ नि,
एकदम म पनि एकदम सहमत छु माटोमा, किनभने देशलाई चाहिएको छ माटो, माटोले फलाउँछ अन्न र आखिर जानुपर्ने भनेकै मान्छे जतिसुकै धनी गरिब भए पनि माटोभित्रै हो।
सबै सहमत हुनु पर्यो।
त्यही भएर माटोलाई भोट दिनु होला है गाइस भन्दै म यहाँ तिनदोभाने वडा नम्बर 4 होइन, यहाँ 4 होइन, तिनदोभाने 4 होइन,
कहाँ पो लानु यो चौदण्डी नगरपालिका वार्ड नम्बर 4 तिनदोभाने, जिल्ला उदयपुर।
ए हो, यहाँ बिदा हुन चाहन्छु। Okay bye.
फेरि फेरि भेटौँला।